नमस्कार, यहाँहरूलाई शब्द एकाडेमी च्यानलमा स्वागत छ। म तपाईहरुको माझमा आज म्यानेजिङ क्वालिटी च्याप्टर अन्तर्गतको पार्ट 2 भिडियो लिएर आएको छु। मैले यसअघि पार्ट 1 मा स्ट्याटिस्टिकल प्रोसेस कन्ट्रोल अन्तर्गतको कन्ट्रोल चार्ट अन्तर्गतको मिन चार्टको बारेमा एउटा सानो इक्जाम्पल न्युमेरिकल लिएर आएको थिएँ। आज फेरि तपाईहरुको माझमा मिन चार्ट र range chart production process control गर्ने अथवा प्रोडक्सन प्रोसेस तपाईको विदिन डिजायर कन्ट्रोल लिमिटभित्र छ कि छैन भनेर चेक गर्नको लागि प्रयोग गरिने स्ट्याटिस्टिकल टुल्समध्ये तपाईको एउटा मिन चार्ट र रेन्ज चार्ट पनि पर्छ। त्यही मिन चार्ट र रेन्ज चार्टबाट हामीले कसरी विभिन्न स्याम्पलहरूबाट हामी डिसिसनमा पुग्न सक्छौँ भन्ने एउटा इक्जाम्पल लिएर तपाईँहरूमाझ उपस्थित छु। अब आजको क्वेसन हेर्नुहोस्, हाम्रो यस्तो छ। The following table gives the measurement of filling in grams in the last 5 samples. मैले क्वेसन अलि लामो थियो, छोटो बनाएको छु। यसमाथि अलिकति भूमिकाहरू थियो। जस तपाईँलाई स्याम्पल नम्बर 5वटा छ। Set up control chart and state whether process is under control. Control chart बनाउनुहोस् र तपाईँको प्रोडक्सन प्रोसेस विदिन कन्ट्रोल छ कि आउट अफ कन्ट्रोल छ कमेन्ट गर्नुहोस् भनेर तपाईँको क्वेसन दिएको छ। त्यसमा हेर्नुहोस्, तपाईँको गिभनमा assume A2 equal to 0.58, D3 equal to 0, D4 equal to 2.114 भनेर तपाईँलाई यसरी A2, D3 र D4 तपाईँलाई आवश्यक हुन्छ। जुन मिन चार्टमा तपाईँलाई A2 आवश्यक हुन्छ भने रेन्ज चार्टमा D3 र D4 आवश्यक हुन्छ। त्यसको भ्यालु पनि, टेबुलेसन भ्यालु पनि तपाईँलाई दिएको छ। अनि स्याम्पल नम्बर 1 2 3 4 गरेर 5वटा दिएको छ। अनि इन्डिभिजुअल मेजरमेन्ट दियो तपाईँलाई। हेर्नुहोस्, यहाँ मिन चार्टमा मैले यसअघिको भिडियोमा भनेको थिएँ, तपाईँलाई डाइरेक्ट स्याम्पल मिन दियो भने तपाईँले मिन बार निकाल्न सक्नुहुन्छ, तर स्याम्पल मिन नदिएर यसरी मेजरमेन्ट्सहरू दियो भने तपाईँले पहिला यसबाट स्याम्पल मिन निकाल्नु पर्यो, त्यसपछि रेन्ज पनि निकाल्नु, स्याम्पल रेन्ज पनि निकाल्नु पर्यो। स्याम्पल मिन र स्याम्पल रेन्ज निकाल्नुको लागि तपाईँले यही टेबललाई पहिला यो क्वेसनको टेबल हो यति भने अब रो टोटल भनेर लेख्नुहुन्छ एउटा यहाँ रो टोटल। अब हेर्नुहोस्, रो टोटल पहिलो रोको स्याम्पल मिनको टोटल कति हुन्छ? 5000 हुन्छ स्याम्पल रोको टोटल। यो 1001, 1002, 1998 र 999 जोड्नुहुन्छ भने 5000। त्यस्तै अर्को रोको टोटल हुन्छ 4995, 4995। त्यस्तै अर्को रोको टोटल हुन्छ तपाईँको 503, 5003, 5003। त्यस्तै तपाईँको अर्को रोको टोटल हुन्छ 5000, यसको हुन्छ 5000 भने तपाईँको लास्ट टेबलको टोटल यदि क्यालकुलेटरमा हान्नुहुन्छ तपाईँको हुन्छ 4985, 4985। यो तपाईँको टोटल अब्जर्भेसनको सम भयो। अब स्याम्पल मिन तपाईँले निकाल्नु पर्यो भनेको यसको सम भनेको 5000 छ। यहाँनिर तपाईँले स्याम्पल मिन भनेर लेख्नुहुन्छ, अर्को कोलम स्याम्पल मिन, यसलाई तपाईँले डिनोट गर्नुहुन्छ एक्स बार भनेर। ल स्याम्पल मिन, अब स्याम्पल मिन भनेको 5000 डिभाइड बाई तपाईँको 5वटा एलिमेन्ट हो भनेपछि 1000 भयो। 5000लाई यसको एभरेज कति हो? एभरेज हामीले टोटल गरियो, टोटललाई 5ले डिभाइड गरेर एभरेज निकालियो। एभरेज भनेको तपाईँको मिन हो जुन 1000 भयो। दोस्रोमा तपाईँको 999, 999, तेस्रोमा तपाईँको 1000.6, 1000.6, यो तपाईँ 5003लाई 5ले डिभाइड गर्दा त्यति भयो। त्यस्तै यसमा 1000 भयो, 5000 डिभाइड बाई 5 भनेको। त्यस्तै तपाईँको लास्टको एभरेज मिन भनेको 997 भयो। ल हेर्नुहोस्, यो तपाईँको अब स्याम्पल मिन हेर्नुहोस्। हिजोको यसअघिको भिडियो पार्ट 1मा मैले डाइरेक्ट स्याम्पल मिन दिएको क्वेसन गरेको थिएँ भने आज तपाईँहरूलाई यसरी अब्जर्भेसनहरू दियो भने कसरी स्याम्पल मिनसम्म हामी पुग्छौँ भन्ने कुरा यसबाट बताएँ। अब यसपछि तपाईँको रेन्ज चाहियो। हेर्नुहोस्, स्याम्पल रेन्ज are हेर्नुहोस् है, स्याम्पल रेन्ज are भनेको के हो? रेन्ज भनेको तपाईँको यो अब्जर्भेसनमा सबभन्दा ठुलो र सानोको डिफरेन्स कति छ भनेको।
जस्तै सबभन्दा सानो भनेको 1001, 1002, 1998, 999मा सबभन्दा सानो भनेको 999 भयो, ठुलो भनेको 1002 भयो। यसको रेन्ज डिफरेन्स कति भन्दा 4। त्यस्तै यसमा पनि सबभन्दा ठुलो र सानोको डिफरेन्स हेर्नुहोस् कति छ तपाईँको 4009, होइन यतातिर त्यो सम हो, या यसको डिफरेन्स भनेको सबभन्दा सानो भनेको तपाईँको 998 हो भने यो 1001 सबभन्दा ठुलो, यसको डिफरेन्स भनेको 3 भयो। त्यस्तै तपाईँको 846 सबैमा हेर्नुहुन्छ भने तपाईँको आउँछ डिफरेन्स 846। ल 43846 भनेको तपाईँको रेन्ज भयो। रेन्ज भनेको तपाईँको अब्जर्भेसनको सबैभन्दा ठुलो इलिमेन्टबाट सबैभन्दा सानो इलिमेन्टलाई घटाउने यसको डिफरेन्स। रेन्जको मिनिङ नै डिफरेन्स हो, दायरा भन्छ नेपालीमा भन्दाखेरि। अब यो रेन्ज हामीले निकालिसक्यौँ। स्याम्पल मिन र स्याम्पल रेन्ज भइसकेपछि अब तपाईँले मैले पार्ट 1मा सिकाएको भिडियो अनुसार नै तपाईँले यसको मिन चार्ट र रेन्ज चार्ट निकाल्न सक्नुहुन्छ। पार्ट 1मा म रेन्ज चार्टसम्म पुगेको थिइनँ, आज म तपाईँहरूको माझमा मिन चार्ट र रेन्ज चार्ट दुवैमा पुग्दैछु। अब हेर्नुहोस्, for mean chart central line mean bar equal to के हुन्छ? Summation mean upon के हुन्छ? हेर्नुहोस् है, मिन चार्टको लागि तपाईँको के हुन्छ भन्दाखेरि formula central line summation mean upon के हुने भयो। अब यो मिनको समेसन गर्नु पर्यो। तपाईँले मिनको समेसन पाँचवटैलाई जोड्नुहुन्छ भने तपाईँको आउँछ 4996.6, 4996.6 आउँछ। त्यस्तै यसलाई रेन्जलाई तपाईँले सम गर्नुहुन्छ भने रेन्जको टोटल हुन जान्छ 25। एउटा रो तपाईँले यो टोटलको लागि पनि राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, रेन्जको टोटल 25 र मिनको टोटल समेसन मिनको टोटल 499.6 भयो, इक्वल टु तपाईँको 499.6 अनि divide by sample number K, 499.6 divide by sample number K तपाईँको 5 दिएको छ क्वेसनमा, इक्वल टु तपाईँले यसलाई क्यालकुलेटरमा हान्नुहुन्छ भने तपाईँको सेन्ट्रल लाइन आयो 999.32, 999.32। हेर्नुहोस् है, यो तपाईँको सेन्ट्रल लाइन भयो। त्यस्तै upper control limit UCL भनेर डिनोट गर्नुहोस्, इक्वल टु के हुने भयो? मिन बार भनेको मिनको, यानि यो डबल मिन निकालेको हामीले, मिन पहिल्यै थियो, मिनलाई पनि सम गरेर स्याम्पल नम्बर के ले भाग गरियो भने तपाईँको ख्याल गर्नु होला, यहाँनिर स्याम्पल नम्बर के हुन्छ, स्याम्पल साइज यहाँ हुँदैन। गर्नु भने डबल मिन आयो त्यो भनेको, अथवा हामीले मिन बार पनि भन्छौँ, मिन बार भनेको सेन्ट्रल लाइन हो भने अप्पर कन्ट्रोल लिमिट भनेको तपाईँ mean bar plus A2 mean R हुन्छ। ल हेर्नुहोस्, यो फर्मुला हो, upper control limit equal to mean bar plus A2 mean R, अथवा हामीले control limit equal to A mean bar plus minus A2 mean R पनि भन्न सक्छौँ। Plus minus A2 mean R भनेको प्लस गर्नुहुन्छ भने अप्पर कन्ट्रोल लिमिट हो, माइनस गर्नुहुन्छ भने लोवर कन्ट्रोल लिमिट हो भन्ने बुझिन्छ। यसअनुसार तपाईँले त गर्दा तपाईँको यस मिन बार भनेको 999.32 छ, प्लस A2 को भ्यालु तपाईँलाई क्वेसनले दिएको छ 0.58 टेबुलेसन भ्यालु हो। अनि मिन are भनेको तपाईँले अब मिन रेन्ज निकाल्नु पर्यो। मिन रेन्ज भनेको यही हो, हेर्नुहोस् समेसन are भनेको 25 छ, यसलाई स्याम्पल नम्बर के 5ले भाग गरिदिनुहुन्छ भने तपाईँको त्यो मिन रेन्ज हुन्छ, जुन हामीले रेन्ज चार्टको लागि हामीले फेरि पनि क्यालकुलेट गर्नुपर्ने हुन्छ। त्यो भनेको के हो? मिन रेन्ज भनेको समेसन are divide by के हो? समेसन are भनेको 25 छ, के भनेको 5 छ भनेपछि यो 25 डिभाइड बाई 5 भनेको मिन are तपाईँको 5 हुने भयो। इक्वल टु तपाईँको सेन्ट्रल लाइन कति आयो त? ए सरी, अप्पर कन्ट्रोल लिमिट तपाईँको आयो 1002.22, 1002.22। त्यस्तै lower control limit LCL equal to mean bar minus A2 mean R गर्दाखेरि तपाईँको 999.32 मिन बार हो, माइनस A2 भनेको 0.58, मिन are भनेको 5 गर्दाखेरि तपाईँको आयो लोवर कन्ट्रोल लिमिट भनेको 996.42, 996.42। यो तपाईँको लोवर कन्ट्रोल लिमिट हो, यो सेन्ट्रल लिमिट हो, ए सरी अप्पर कन्ट्रोल लिमिट हो भने यो तपाईँको सेन्ट्रल लिमिट हो। यसरी तपाईँले मिन चार्टको लागि central line, upper control limit र लोवर कन्ट्रोल लिमिट क्यालकुलेसन गरिसक्नुभयो। त्यस्तै गरी तपाईँले फर are chart भनेर लेखिदिनुहोस्, फर are chart अथवा range chart, central line अथवा मिन are भनेको summation R upon K। Summation R भनेको 25 छ रेन्जको टोटल, डिभाइड बाई के भनेको 5 इक्वल टु 5 भयो। त्यस्तै upper control limit UCL equal to mean R into D4 भयो, इक्वल टु तपाईँको मिन are भनेको 5, D4 भनेको तपाईँको भ्यालु दिएको छ टेबुलेसन 2.115 इक्वल टु। त्यस्तै लोवर कन्ट्रोल लिमिट LCL भनेको mean R into D3, mean R भनेको 5, D3 भनेको तपाईँलाई भ्यालु दिएको छ 0, इक्वल टु यो 0 भयो। अप्पर कन्ट्रोल लिमिटको तपाईँको रेन्ज चार्टको लागि कति आउँछ त्यो मल्टिप्लाई गर्नुहुन्छ भने 10.575 आउँछ, 10.575। यसरी तपाईँले रेन्ज चार्टको लागि पनि central line, upper control limit र लोवर कन्ट्रोल लिमिट निकालिसक्नुभयो। अब तपाईँले मिन चार्ट बनाउनुहुन्छ। मिन चार्ट बनाउँदाखेरि बनाइसकेपछि तपाईँले यो central line, upper control limit र लोवर कन्ट्रोल लिमिट देखाउनुहुन्छ। त्यसपछि स्याम्पल मिनहरूलाई पुट गर्नुहुन्छ ग्राफमा। त्यस्तै रेन्ज चार्टको पनि तपाईँले central line, upper control limit, lower control limit बनाउनुहुन्छ र यिनी रेन्ज स्याम्पलहरू पुट गर्नुहुन्छ। अनि तपाईँको कन्ट्रोल लिमिटभित्र यदि स्याम्पल मिनहरू अथवा स्याम्पल रेन्जहरू पर्यो भने दुवै मेथडबाट तपाईँको प्रोडक्सन प्रोसेस विदिन कन्ट्रोल छ भनेर भनिन्छ। अब पहिला हामीले मिन चार्ट बनाऊ। मिन चार्टको लागि हेर्नुहोस्, मैले यता नक्सा गरिसकेको छु अलिकति। ल हेर्नुहोस्, स्याम्पल नम्बर भनेर जहिले पनि रोमा देखाउनुहोस्, स्याम्पल मिन भनेर कलममा देखाउनुहोस्। अब स्याम्पल नम्बर 5वटा छ तपाईँको क्वेसनमा, स्याम्पल नम्बर 1 2 3 4 5। अब तपाईँको स्याम्पल मिन हेर्नुहोस् त कहाँ कहाँ छ। स्याम्पल मिन भनेको 1000, 999, 1006, 1000 अनि 997 गरेर तपाईँको 997देखि 1000मै तपाईँको 0.6मै समाप्त छ। त्यस कारणले 995बाट म सुरु गरेँ अनि 1003सम्म पुगेँ, 2 2को ग्याप लिएको छु। यहाँ डाइरेक्ट 995मा पुगेको हुँदा मैले यहाँ ग्राफलाई बङ्गाइदिएको छु। अब हेर्नुहोस्, यति गरिसकेपछि तपाईँले स्याम्पल नम्बर 1मा स्याम्पल मिन कति छ? 1000। स्याम्पल नम्बर 1मा 1000 भनेको लगभग यहाँनिर पर्छ। हेर्नुहोस् है, अब पहिला तपाईँले लाइनहरू खिच्दा पनि हुन्छ, upper control limit, central line ऊहरू त्यो गरेर पनि सजिलो हुन्छ अझै तपाईँलाई स्याम्पल मिन पुट गर्नको लागि। लाइन खिचिदिउँ। जस्तै तपाईँको सेन्ट्रल लाइन भनेको कति छ? 999.32 छ। 999.32 भनेको लगभग यहाँनिर पर्यो। यो भनेको तपाईँको सेन्ट्रल लाइन सिएल हो, 999.32 32। त्यस्तै लोवर कन्ट्रोल लिमिट भनेको 996.42 छ। 996 भनेपछि यहाँ बिचमा 0.42 भने थोरै माथि। यो भनेको तपाईँको एलसिएल 996.32। त्यस्तै अप्पर कन्ट्रोल लिमिट भनेको 1002.22 छ। 1002.22 भनेको लगभग यहाँनिर 1002 2 UCL equal to 1002.22। ल हेर्नुहोस्, अब स्याम्पल नम्बर 1मा तपाईँको स्याम्पल मिन भनेको 1000 लगभग यहाँनिर। त्यस्तै स्याम्पल नम्बर 2मा तपाईँको 999, स्याम्पल नम्बर 2मा 999 त 32 हो सेन्ट्रल लाइन भने थोरै तल गरिदिनुहोस् ल। अनि स्याम्पल नम्बर 3मा 1000.6, 3मा 1000.6 अनि यो 1000.2 छ भनेपछि थोरै माथि गरिदिनुहोस् 1000.6। त्यस्तै स्याम्पल नम्बर 4मा 1000, 4मा 1000 भनेको लगभग 1001 9, यो यसको बिचमा पर्यो, 4मा 1000। स्याम्पल नम्बर 5 भनेको तपाईँको 9 मिन भनेको 997, 5मा 997, 97 भनेको यहाँनिर। ल हेर्नुहोस्, यो तपाईँको ल हेर्नुहोस्, अब स्याम्पल नम्बर हाम्रो कति थियो 1000.6, अप्पर कन्ट्रोल लिमिट कति थियो 1002 पोइन्ट थियो भनेपछि हाम्रो अलिकति यहाँ फरक पर्यो। स्याम्पल नम्बर 3 को 1000.6 हो, यो त 1002 हो भनेपछि 1000.6 भनेको तपाईँको 1001 भन्दा पनि तल पर्ने भयो, 1001 यहाँनिर पर्यो। ल अब हेर्नुहोस्, यो गरेपछि तपाईँले स्याम्पलहरू जोडिदिनुहोस्, यो भयो अनि यो भयो, त्यसपछि यहाँ गयो अनि स्याम्पल नम्बर 1 2 3 4 अनि यहाँ गयो 5मा। यो तपाईँको मिन चार्ट भयो। अब हेर्नुहोस् है, स्याम्पल नम्बर 1 भनेको तपाईँको 1000 हो, 2 भनेको 909, स्याम्पल मिन भनेको 999 हो, 3 भनेको 1006 हो, 1006 1000.6 हो, त्यस्तै 4 भनेको 1000 हो, 4 तपाईँको 1000, अनि तपाईँको फेरि 5 भनेको 997 गरेर तपाईँको यसरी स्याम्पल मिनहरू हामीले मिन चार्टमा राख्यौँ। अब हेर्नुहोस् यसमा के देखियो त भन्दाखेरि कन्ट्रोल चार्टमा मिन चार्टले के देखायो भन्दाखेरि तपाईँका सबै स्याम्पल मिनहरू, यिनी स्याम्पल मिनहरू तपाईँको कहाँ छन् त भन्दाखेरि अप्पर कन्ट्रोल लिमिट र लोवर कन्ट्रोल लिमिटको बिचमा परे। अप्पर र लोवरको बिचमा पर्ने बित्तिकै हाम्रो production process within statistical control छ भनेर तपाईँले भन्नुपर्ने हुन्छ। त्यही हो। अब यसको डिसिसन लेखिदिनुहोस्, all the sample mean falls within the control limit, so production process is under control. Production process is under control. तपाईको प्रोडक्सन प्रोसेस भनेको विदिन कन्ट्रोलमा छ भनेर हामीले मिन चार्ट अनुसार डिसिसन दिइयो। अब यसै गरी तपाईले रेन्ज चार्ट पनि बनाउनु पर्यो। अब रेन्ज चार्ट सोधेको छ तपाईलाई क्वेसनले। अब रेन्ज चार्टको लागि तपाईले फेरि अर्को ग्राफ बनाउनुहुन्छ। रेन्ज चार्टको ग्राफको लागि मैले फेरि यसैलाई मेट्न गएँ। ल हेर्नुहोस् है, अब रेन्ज चार्टको लागि रेन्ज चार्ट हेरौँ। रेन्ज चार्ट कसरी बन्छ। अब रेन्ज चार्ट भनेर लेखिदिनुहोस् माथि, रेन्ज चार्ट। ल हेर्नुहोस् है, अब स्याम्पल नम्बर यतातिर स्याम्पल नम्बर 1 2 3 4 5, तपाईको ग्याप एउटै हुनुपर्छ। अनि यतातिर स्याम्पल रेन्ज, ल हेर्नु स्याम्पल रेन्ज तपाईको हेर्नु, स्याम्पल रेन्ज कहाँ कहाँसम्म छ, 4 3 छ लोएस्ट, हाइएस्ट 8 छ। अनि तपाईको यतातिर अप्पर र लोवर भनेको अप्पर कन्ट्रोल भनेको 10 पनि छ, भनेपछि 2 देखि सुरु गरिदिउँ। यहाँ 0 भयो, 0 देखि 2 4 6 8 10 12। ल हेर्नुहोस्, अब यति भइसकेपछि तपाईँले अब सेन्टर लाइन खिचिदिनुहोस्। सेन्टर लाइन भनेको तपाईँको 5 छ, हेर्नुहोस् रेन्ज चार्टमा सेन्ट्रल लाइन भनेको 5 भनेको लगभग 4 र 5 को बिचमा, यो भनेको सेन्ट्रल लाइन 5। त्यस्तै अप्पर कन्ट्रोल लिमिट भनेको 10.575, 10.575 भनेको लगभग यहाँनिर युसिएल भनेको 10.575। त्यस्तै लोवर कन्ट्रोल लिमिट भनेको 0, तपाईँको यही एक्स एक्सिस नै तपाईँको एलसिएल भयो, 0मा छ। अब तपाईँले स्याम्पल रेन्जहरूलाई राख्नुहुन्छ। स्याम्पल नम्बर 1मा तपाईँको स्याम्पल रेन्ज भनेको 4, 1मा स्याम्पल रेन्ज भनेको 4 यहाँ। स्याम्पल नम्बर 2मा स्याम्पल रेन्ज भनेको 3, 2मा 3 यहाँ। त्यस्तै 3मा 8, 3मा 8 यहाँ। त्यस्तै 4मा 4, 4मा 4, त्यस्तै 5मा 6, 5मा 6 यहाँ। यसलाई जोडिदिनुहोस्। ल हेर्नुहोस्, यो तपाईँको रेन्ज चार्ट भयो। अब रेन्ज चार्टमा पनि तपाईँका स्याम्पल रेन्जहरू हेर्नुहोस्। लोवर कन्ट्रोल लिमिट भनेको एक्स एक्सिस नै छ अनि अप्पर कन्ट्रोल लिमिट भनेको 10.57 छ। तपाईँका स्याम्पल रेन्जहरू हेर्नुहोस्, सबै 10 र 0 को बिचमै छन्, 4 3 8 4 6। चार्टै नबनाउँदै पनि तपाईँले देख्न सक्नुहुन्छ। अप्पर कन्ट्रोल लिमिट 10 हो, लोवर 0 हो भनेपछि सबै बिचमा पर्यो भने चार्टमा राख्दा पनि तपाईँको ग्राफले स्पष्ट देखाइदियो कि तपाईँको स्याम्पल रेन्जहरू सबै कन्ट्रोल लिमिटभित्रै छन्, विदिन कन्ट्रोल लिमिट छन् भनेको कन्ट्रोल लिमिट्स भनेर हामीले अप्पर र लोवर कन्ट्रोल लिमिट्सलाई भन्छौँ। कन्ट्रोल लिमिटमै भएको हुँदा तपाईँको प्रोडक्सन प्रोसेस रेन्ज चार्टले पनि अन्डर कन्ट्रोल छ भनेर बतायो। त्यही लेख्नुहुन्छ, अल the sample range भनेर लेख्नुहुन्छ यहाँ मिनको ठाउँमा। All the sample range fall within the control limit, so production process is under control भनेर तपाईँले लेख्नुहुन्छ। अब रेन्ज चार्ट र मिन चार्टको बारेमा मैले यहाँभन्दा बढी बताउनु पर्ने कुरा केही पनि छैन। एउटा कुरा के बताउँछु भने तपाईँले सल्युसन गर्दा मिन चार्ट सोध्यो, जस्तै अघिको चार्टमा हामीलाई मिन चार्ट सोधेको थियो, मिन चार्ट अनुसार हाम्रो प्रोडक्सन प्रोसेस अन्डर कन्ट्रोल थियो। त्यस्तै रेन्ज चार्ट सोध्यो, रेन्ज चार्टले पनि प्रोडक्सन प्रोसेस अन्डर कन्ट्रोल नै भन्यो। तर कहिलेकाहीँ कस्तो भइदिन्छ भने तपाईँको क्वेसनमा मिन चार्टले तपाईँको production process out of control भन्ने र रेन्ज चार्टले फेरि अन्डर कन्ट्रोल भनिदिने। भनेको मिन चार्ट अनुसार तपाईँको स्याम्पल मिनहरू लिमिटभन्दा, कन्ट्रोल लिमिटभन्दा बाहिर हुने तर रेन्ज चार्ट अनुसार नहुने, अथवा मिन अनुसार कन्ट्रोलमा हुने रेन्ज अनुसार नहुने, यस्तो अवस्था हुनसक्छ। त्यस्तो बेलामा तपाईँले इन्डिभिजुअली डिसिसन दिनुहोस्। भनेको मिन चार्टले जे डिसिसन दिन्छ त्यसैको डिसिसन लेखिदिनुहोस्, फेरि रेन्ज चार्ट बनाउनुहोस्, रेन्ज चार्टले जे डिसिसन दिन्छ त्यही बनाउनुहोस्। र फाइनल डिसिसन भनेको तपाईँको यदि कुनै पनि कन्ट्रोल कुनै एउटा चार्टले तपाईँको production process out of control भनेको छ भने त्यस्तो बेलामा तपाईँले केही त्यहाँ डिफेक्टिभ हुनसक्छ, there may be some defective in production process, so corrective action should be taken भनेर तपाईँले डिसिसन दिन सक्नुहुन्छ। भनेको कुनै एउटा चार्टले मात्रै पनि आउट अफ कन्ट्रोल भन्छ प्रोडक्सन प्रोसेसलाई भने त्यस्तो बेलामा तपाईँले फाइनल कन्क्लुजन भनेको some corrective action should be taken भनेर तपाईँले दिन सक्नुहुन्छ भन्दै मैले आगामी भिडियोमा तपाईँलाई पी चार्टको बारेमा कुरा गर्ने, छलफल गर्ने एउटा क्वेसन लिएर आउनु उपस्थित हुने बाचा गर्दै आजलाई बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।